चरित्र प्रोडक्सनद्वारा पर्यावरण प्रेमी तथा चरित्र प्रोडक्सनका संस्थापक स्वर्गीय सहदेव गिरीको तेस्रो पुण्यतिथि अनुष्ठान परिसरमा विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong.
सहदेव गिरीको पुण्य स्मृतिमा अनुष्ठान परिसरमा बिरुवारोपण कार्यक्रमको साथ आरम्भ भएको कार्यक्रम तीन चरणमा सम्पन्न गरिएको थियो। सहदेव गिरीको तस्बिरमा दीप प्रज्वलन गरेर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा उनका परिवारका सदस्यहरूको पनि सहभागिता रहेको थियो। पहिलो चरणमा बिरुवारोपण अभियान गरियो भने दोस्रो चरणमा बसी बियालोको 246औं प्रकरण विभिन्न प्रस्तुतिका साथ समावेश गरिएको थियो। संयोजक अरुण कुमार रसाइलीले सञ्चालन गरेको कार्यक्रममा घरपतिको अभिभारा डाक्टर हर्कबहादुर छेत्रीले निभाएका थिए। सर्जकहरूको कविता पाठ लगायत अन्य प्रस्तुतिहरू पनि कार्यक्रममा समावेश गरिएको थियो। यसरी नै तेस्रो चरणमा भर्खरै लेखन कार्यमा लागेका नवप्रतिभा सर्जक लेखकहरूलाई प्रोत्साहन गर्न प्रकृति प्रोत्साहन पुरस्कार प्रदान गरिएको थियो। यस वर्ष उक्त पुरस्कार असम विश्वनाथ जिल्लाकी मीनादेवी फुयनलाई प्रदान गरिएको छ। यस पुरस्कारको निम्ति एक वर्षभित्र प्रकाशित नयाँ कृतिहरूलाई समावेश गरिएको थियो, जसमा मीनादेवी फुयनलाई छनौट गरिएको स्वस्तिका छेत्रीले अगाडि जानकारी गराएकी छन्।
र यसकारण तपाईहरूलाई आफ्नो स्थानबाट उभिदिएर यो आचार संहिता पाठ गरिदिनुहोस् भनी, दोहोऱ्याइदिनुहोस् भनी म आग्रह।
कतै खोज्दा पनि भेटिन्न, भावनाका लिपिहरू मेटौँ कसरी मेटिन्न, भावनाका लिपिहरू मेटौँ कसरी मेटिन्न। कोरौँ ठुलो आकाशमा सूर्यले नै छेकिदियो, कोरौँ ठुलो आकाशमा सूर्यले नै छेकिदियो। रातमा आकाश खोज्दै हिँड्दा ताराहरू भेटियो, रातमा आकाश खोज्दै हिँड्दा ताराहरू भेटियो। धरतीको थियो ठुलो आशा सूर्य चन्द्र साक्षी छन्, धरतीको थियो ठुलो आशा सूर्य चन्द्र साक्षी छन्। राखौँ भाव कतै भन्दा खाली छैन कतै झन्, राखौँ भाव कतै भन्दा खाली छैन कतै झन्। नदी नाला बगेका छन् त्यस्तै कथा लिएर, नदी नाला बगेका छन् यस्तै कथा लिएर, धरती आफ्नै व्यथा राख्छिन् दर्द आँसु पिएर, धरती आफ्नै व्यथा राख्छिन् दर्द आँसु पिएर। वायुको त्यो चोखो पन्ना कुन रङ्गले लेखिन्छ, वायुको त्यो चोखो पन्ना कुन रङ्गले लेखिन्छ, कलम कहाँ खोजौँ अब कुन चस्माले देखिन्छ।
नमस्कार सबैमा। आजको यस प्रोग्राममा आज 5 जुन पर्यावरण दिवस पनि हो अनि यसै उपलक्ष्यमा हामीले अनुष्ठान परिसरमा बसी बियालो को 246औं प्रकरण अनि बसी बियालोको पत्रिकाको विमोचन एउटा त्यो भयो। अर्को चाहिँ हाम्रो चरित्र प्रोडक्सनका जो फाउन्डर हुनुहुन्छ है स्वर्गीय सहदेव गिरी, उहाँको पुण्यतिथि आज तेस्रो पुण्यतिथि, त्यसको उपलक्ष्यमा हामीले यहाँ बिरुवारोपण साथै उहाँको स्मृतिमा हामीले यस आयोजना गरेको हौँ। अनि अर्को यसै स्वर्गीय सहदेव गिरीको पुण्य स्मृतिमा हामीले आज एउटा सम्मान कार्यक्रम पनि राखेको छौँ। हामीले उहाँकै स्मृतिमा प्रकृति योजना नामक एउटा हामीले पुरस्कार राखेको छौँ। यस योजना चाहिँ कस्तो थियो भन्दाखेरि हामीले जो नवोदित लेखक सर्जकहरू हुनुहुन्छ उहाँहरूको एक वर्षभित्रको जुन पुस्तक छाप्नु भएको छ नवोदित लेखकहरू, उहाँहरूको चाहिँ हामीले 24देखि यस आजको दिनसम्म जुन पुस्तक प्रकाशित भयो त्यस पुस्तकको हामीले एउटा पुस्तकको हामीले सबैलाई मगाएर ती नवोदित लेखक सर्जकहरूले 15 जनाले भाग लिनु भएको थियो त्यसमा। र त्यो 15 जनामा चाहिँ हामीले छनौट गरेर है एकजना विजेता हामीले आज घोषित पनि गर्दैछौँ। उहाँ हुनुहुन्छ आसाम विश्वनाथ जिल्लाको हाम्रो मिना देवी फुयेलज्यू। उहाँ हिजै आसामबाट आइसक्नु भएको छ र आज उहाँलाई पनि सम्मानित गर्ने कार्यक्रम छ। त्यसैले गर्दा यो तिनटै कार्यक्रम समग्रमा मिलाएर चाहिँ हामीले आज भव्यतापूर्वक यसलाई गर्ने चेष्टा गरिरहेका छौँ। र यो योजनाको उद्देश्य चाहिँ के हो भन्दाखेरि यसमा हाम्रो जति पनि नवोदित सर्जक लेखकहरू हुनुहुन्छ उहाँलाई एउटा प्रोत्साहन स्वरूप कि उहाँहरूले लेखेको जुन प्रथम कृति छ, प्रथम पुस्तक छ, त्यसको पनि उहाँहरूको एउटा जुन परिश्रम गरेर लेख्नु भएको छ त्यसको एउटा मूल्याङ्कन होस् भनेर चाहिँ हामी चरित्र प्रोडक्सनले चाहिँ यो योजना अस्ति नै हामीले 2 महिना अगाडि नै यो योजना थालेको थियौँ र 15वटा किताबहरू आइ पनि सकेको थियो र 15वटामा चाहिँ एकजना चाहिँ विजेता हामीले घोषित गरेर आज उहाँलाई हामीले पुरस्कृत गर्न गइरहेको छौँ।